नमस्ते सबैजनालाई। नेपाली रुट्सको यो आज नयाँ श्रृङ्खलामा हामीसँग जोडिनु भएको सम्पूर्ण यहाँहरूलाई आजको यो श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। नेपाली रुट्सको आजको अतिथिलाई स्वागत गर्नुभन्दा अगाडि नेपाली रुट्सको बारेमा थोरै भन्न चाहेँ मैले। नेपाली रुट्स हामी म्युनिकमा बेस्ड एउटा ग्रुप छौँ। हामी चाहिँ रेगुलरली प्रोफेसनलहरूलाई कनेक्ट गर्ने एउटा प्लेटफर्मको रूपमा यो ग्रुप डेभलप गर्दैछौँ र हामी रेगुलरली पडकास्ट, वेबिनार्सहरू डिफ्रेन्ट इन्ट्रेस्टिङ टपिक्सहरूमा गरिरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसैको सिलसिलामा हामीले चाहिँ एउटा जो जर्मनीमा रहेर या अब्रोडमा रहेर यहाँबाट सिप हासिल गरेर, ज्ञान हासिल गरेर जो नेपाल फर्केर जानुभएको छ, केही गर्दै हुनुहुन्छ, आफूलाई सक्सेसफुल्ली अलरेडी इस्टाब्लिस गरिसक्नु भएको छ, उहाँहरूसँग एउटा इन्टरेक्ट गर्ने हिसाबमा एउटा ब्याक टु the roots, आफ्नै जरामा फर्केर केही गरिरहेको मान्छेहरूलाई चाहिँ कनेक्ट गर्ने हिसाबमा आजको यो श्रृङ्खला स्टार्ट गर्न गइरहेका छौँ। आजको हाम्रो यो पहिलो एपिसोडमा हामीले निम्ताएका छौँ डाक्टर ढाका भण्डारी। सहजताका लागि सायद हामी ढाकाजी भनेर गफ गरौँला एभ्री टाइम, डक्टर हाल्नुभन्दा पनि। उहाँसँगको चिनजान लामै हो, तर आज यसरी साक्षात्कार गर्ने मौका मिल्यो। इन्ट्रोडक्सन लगायत अरू कुराहरू हुँदै नै गर्छ। म धेरै भूमिका बाँध्दिनँ, सिधै एकचोटि विषयमै प्रवेश गर्छु होइन। ढाकाजी नमस्ते।
नमस्ते।
धेरै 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 धन्यवाद तपाईँको समयको लागि, यो संवादको लागि। मेरो विचारमा यो सायद एकदमै महत्त्वपूर्ण हुनेछ धेरैका लागि, हामी जस्तोको लागि जो हरेक दिन नेपाल फर्किने भनेर सोच्छौँ तर केही न केही कुराहरूले रोकिरहेको हुन्छ अथवा यहीँबाट पनि केही कन्ट्रिब्युट गर्न सकिन्छ कि भन्ने हिसाबमा पनि आजको यो संवाद म त्यतैतिर डाइरेक्ट गर्न चाहन्छु। सुरुमा यहाँको परिचय दिनु न, यहाँ के गर्दै हुनुहुन्छ अनि?
नमस्ते फेरि पनि है।
हजुर।
म चाहिँ पोखरा घर भएको, नाम चाहिँ ढाकराम भण्डारी। र मेरो ब्याकग्राउन्ड पढाइहरू चाहिँ फार्मास्युटिकल साइन्सेस चाहिँ पोखरैमै पढेको, पोखरा युनिभर्सिटी। अनि त्यसपछि एक दुई वर्ष यता काम गरिसकेपछि चाहिँ म जर्मनीमा चाहिँ इरास्मस मुन्डस स्कलरसिप पाएर जाने मौका पाएँ। अनि त्यसपछि त्यो इरास्मसको क्रममा चाहिँ फ्रान्स, नर्वे पढियो। अनि अलि यो अलिकति रिसर्च इनोभेसनमा चाहिँ जर्मनी अलिकति लिडिङै देखिने कि युरोपमा अलिक क्लियरली नै, अनि इन्स्टिट्युसन्सहरू पनि राम्रो रिसर्च गर्नलाई भनेर। अनि त्यसपछि पिएचडी त्यहीँ गरौँ भनेर चाहिँ जर्मनीमै पिएचडी गरेँ। अनि त्यसपछि चाहिँ अलिकति यो मल्टिनेसनल कम्पनीहरूको कोलाबोरेसन्सहरूमा काम गरियो। अनि त्यसपछि 2021बाट चाहिँ नेपाल फर्केँ। नेपाल पनि लकिली म चाहिँ यो साइन्स एन्ड टेक्नोलोजी एकाडेमी भनेर प्रोभिन्सियल गभर्मेन्टले खोलेको थियो, त्यसमा आएर चाहिँ काम गर्न पाएँ। 4 वर्ष मैले त्यहाँ काम गरेर मेरो अस्ति भर्खरै सकियो मङ्सिरमा। अनि अहिले 2-3 महिना चाहिँ म यस्तै फ्रिल्यान्सरको रूपमा पनि काम गर्छु र आफ्नै रिसर्च अर्गनाइजेसन खोल्नुपर्छ भनेर चाहिँ किक अफ गर्दैछु र क्लासेसहरू लिन्छु, जस्तो यो रिसर्च मेथोडोलोजीको क्लास, बायोकेमिस्ट्रीको क्लासेसहरू यहाँ युनिभर्सिटिजहरूमा चाहिँ एज अ गेस्ट फ्याकल्टी त्यस्तो लिइरहेको छु अहिले चाहिँ।
धेरै धन्यवाद। खासमा अब हामी एउटै फिल्डको भएर पनि तपाईँलाई चाहिँ अब मैले खासमा फलो पनि गरिरहेको हुन्छु, एकदमै इन्सपायरिङ पनि लाग्छ स्टोरी। अब म पनि बायोटेक्नोलोजीको फिल्डमा होइन, अनि तपाईँले गरिरहेको कामहरू हामी जस्तोको लागि चाहिँ धेरै धेरै इन्सपायरिङ हो होइन। अलिकति अब विषय त छोइसक्नु भयो, थोरै चाहिँ मलाई जर्मनी, अब तपाईँ इरास्मस मुन्डसमा जानुभयो, इरास्मस मुन्डसको स्कलरसिपमा अब त्यो डिफ्रेन्ट देशमा गर्ने टाइपको स्कलरसिप हुन्छ। अनि थोरै अलिकति अब हामी जर्मनीमै बेस्ड भएको हुनाले जर्मनीमा तपाईँको अनुभव कस्तो रह्यो, अलिकति बताइदिनुहुन्छ। जर्मनीमा अध्ययनको क्रममा, कामको क्रममा यहाँको अनुभव कस्तो रह्यो, अनि अलिकति त्यो कल्चरल डिफरेन्स, कल्चरल सक टाइपको त्यस्तो कुराहरू केही थियो भने त्यो पनि जोड दिनु न।
हुन्छ, त्यो कस्तो भन्दाखेरि मैले चाहिँ त्यो स्कलरसिप पाउने बित्तिकै मलाई दुईवटा अप्सन थियो कि जर्मनी र फ्रान्समा फर्स्ट सेमेस्टर स्टार्ट गर्नुपर्ने होइन। अनि मलाई त्यस्तो आइडिया थिएन कि त्यति बेला युरोपको, त्यो 2008तिरको कुरा हो होइन।
मलाई चाहिँ ठ्याक्क त्यो आइडिया थिएन कि लाइक के फरक छ त बेसिकली फ्रान्स र जर्मनीमा। हिस्ट्रीमा पढेको यताउता अरू कुराहरू त भयो, तर कल्चरली नै म के कुराले फाइदा भयो भन्दाखेरि मेरो चाहिँ प्रोफेसर हुनुहुन्थ्यो क्रोएसियाको यहीँ पोखरा युनिभर्सिटीमा होइन, क्रोएसियन हुनुहुन्थ्यो उहाँ, उहाँलाई युरोपको बारे राम्रो थाहा। अनि मैले चाहिँ यो लाइप्जिग र लिलमा चाहिँ पढ्न पाउने अप्सन पाएको छु, वेयर should I select भनेर सोधेको थिएँ क्या मैले। अनि उहाँले हो कि मलाई चाहिँ सेलेक्ट लाइप्जिग होइन, यो लाइक इन्टरनेसनल सिटी हो होइन, इन्टरनेसनल सिटी हो, अनि स्टार्टिङ गर्नलाई चाहिँ त्यहाँबाट सजिलो हुन्छ भनेर भन्नुभयो उहाँले। त्यो हिसाबले चाहिँ मलाई के कुरा एकदम फिल भयो भन्दाखेरि त्यो मलाई लाइफमा हुन्छ नि यो मेन्टर भन्ने कुराहरू हुन्छ नि, जुन कुराहरू चाहिँ पढ्ने पढाउने आजको जमानामा चाहिँ त्यो युट्युबहरूबाट अनलाइनहरू पढ्न सकिन्छ, तर एउटा मेन्टरहरू जुन हामीलाई एकदम त्यस्तो खालको क्वेसनको एन्सर दिनु चाहिँ एक्सपिरियन्सले आउँछ नि कति कुराहरू, कति कुरा तपाईँले बुकबाट पढेर या कहीँ हेरेर सुनेर थाहा हुँदैन, एकदम एक्सपिरियन्सबाट आउने कुराहरू चाहिँ थाहा पाउनलाई एकदम एक्सपिरियन्स मेन्टरहरू चाहिँ चाहिँदो रहेछ मान्छेको लाइफमा। हामीले चाहिँ त्यो हुन्छ नि त्यो धेरै सिरियसली लिया हुँदैन कि त्यो एकदमै एक्सपिरियन्स मान्छेहरू, एकदम वेल क्वालिफाइड मान्छेहरू युनिभर्सिटिजहरूमा लिने भनेर होइन। तर त्यसको चाहिँ एक खालको भ्याल्यु चाहिँ छ यो इन्टरनेसनल एक्सपोजर भएको मान्छेहरूको युनिभर्सिटीमा भने मलाई पर्सनल लाइफमा चाहिँ भनौँ न त्यो कुराको फिलिङ भयो, यो सेलेक्सन कुराको कुरा भयो होइन। अनि आइसकेपछि त लाइक it's very fascinating होइन, हरेक कुरा होइन, त्यो टिकट काट्नेदेखि लिएर होइन, त्यो टिकट मेसिनमा होइन पैसा हालेर चाहिँ त्यो टिकटहरू काट्ने फर्स्टको एक्सपिरियन्स हुन्छ नि, फर्स्ट डेजहरूको त्यो। हामीले त यो पोखरामा त हाम्रो अटम त त्यस्तै साह्रो हुँदैन नि त, एकदम क्लियर शरदको अर्कै खालको रमाइलो खालको मौसम चाहिँ हुन्छ। तर युरोपमा त त्यो पुरै पातहरू खस्ने नि त होइन, त्यो पातहरू पुरै खस्यो ठ्याक्क त्यो ऊ सेमेस्टरमा भयो के अरे होइन, अगस्त अक्टोबरमा सुरु हुने, अनि त्यहाँपछि त्यो पातहरू पुरै पहेँलो भएर खस्ने यताउता होइन, फिल्ममा मात्रै देखेको जस्तो चाहिँ हुन्छ नि त्यो सिजनल पनि त्यो सक के। अनि त्यसपछि त्यो लेभल अफ चिसो होइन, त्यो विन्टर सुरु हुने, अनि विन्टरमा चाहिँ त्यो जाडो के होइन, त्यस्तो चिसो। अब अनि घरहरू चाहिँ एकदम वार्म हुने होइन, अनि ट्रामहरू युज गर्दाखेरि गर्मी हुने, त्यो लुगाहरू लगाउने नि एकदम मिलाएर लगाउनु पर्ने के, त्यो हुन्छ नि एडजस्ट हुनुपर्ने होइन, बाहिर जाँदा मिल्नु पर्यो, ट्रामहरूमा बस्दा अफिसमा जाँदा नि मिल्ने खालको होइन, त्यो ह्यान्डी खालको लुगाहरू, त्यो ड्रेसअपदेखि लिएर अनि खानाको भयो होइन, जस्तो कम्प्लिटली डिफ्रेन्ट छ नि फुडिङ हेबिट त होइन। त्यो सुरुमै जाने गएर जर्मनकै खानाहरू खाने भन्ने कुरामा चाहिँ एकदमै त्यो ड्रास्टिक चेन्ज छ नि त होइन। जस्तो लाइक अब त्यो पोटेटो खाने, ब्रेड खाने होइन, होइन अहिले अहिले यो त्यो जाने बेलामा त्यो चाहिँ एकदम फरक। अनि पानी जस्तो पानी किन्न पनि हुन्छ नि एकदम सोडा वाटर खाने नि त त्यहाँ होइन। अनि मलाई त पटक्कै मन नपर्ने त्यो सोडा वाटर होइन, त्यो सोडा वाटर नि जर्मन भाषा नि राम्रो नै होइन, सबै जर्मन भाषामा लेखेको हुने। अनि इरास्मस पढ्नेको बेफाइदा के हुँदो रहेछ भन्दाखेरि त्यो भाषा सिक्न चाहिँ त्यो साह्रो जाँगर नचल्दो रहेछ क्या, अर्को सेमेस्टरमा अन्त गइहाल्ने हो होइन, जर्मन सिकेर काम छैन जस्तो हुँदो रहेछ क्या, त्यो अलिक अल्छी बनाउँदो रहेछ भाषा सिक्नलाई चाहिँ। मैले बरु पछि पिएचडी गर्ने बेलामा चाहिँ त्यो सिकेँ, त्यो ल्याङ्ग्वेजको फरक, त्यो लिभिङको फरक, त्यो खानाको फरक, वर्क इन्भाइरोमेन्टको, अनि इन्ट्रेस्टिङ कुरा स्टडीको पनि एकदम फरक। युनिभर्सिटीमा प्रोफेसरहरूले लेक्चर दिन आउने बेलामा चाहिँ त्यो हुन्छ नि किताबै लेखेको मान्छेले आएर लेक्चर दिइरहेछ क्या होइन, होइन एकदमै त्यो हुन्छ नि त्यो बुकको अथरले हुन्छ नि लेक्चर दिइरहेको छ, हामी त यहाँ त विदेशी अथरको किताबहरू पढ्ने उयो गर्ने हुन्छ नि, त्यो लेभल अफ एक्सपोजर चाहिँ गाह्रो छ नि त यहाँ पाउनलाई। त्यो कुराहरू भयो। अनि त्यसपछि चाहिँ त्यो क्लासरुमहरूमा गयो भने चाहिँ हुन्छ नि, जस्तो मेरो चाहिँ यो स्पेक्ट्रोस्कोपी थियो होइन, त्यतिखेर चाहिँ जस्तो एक्सरेहरू पढ्न पर्ने होइन, अनि रोटगनहरू चाहिँ लाइप्सिकमै रहेछ क्या, रोटगनले नै लेक्चर लिएको होइन, अनि त्यो यो अनि त्यहाँको प्रोफेसरले भन्ने के रोटगन अब उता एक्सरेको प्रोफेसर भयो, रोटगनले चाहिँ यहाँ लेक्चर लिएको भन्ने होइन हुन्छ नि। अनि त्यसपछि फिजिक्स डिपार्टमेन्ट गयो भने चाहिँ त्यो बेलाको हर्ट्सहरू भए होइन, अनि त्यहाँबाट पछि चाहिँ त्यो हाइसनबर्गहरू भए होइन, तिनीहरू चाहिँ त्यो इन्स्टिट्युसनमा पढेको भन्ने खालको के, त्यो हामीले जुन लाइक पढ्ने बेलामा यहाँ चाहिँ लाइक के हो त एकादेशको कुरा जस्तो हुन्थ्यो नि त, त्यहाँ त like really is going on के, साइन्स त्यहाँ भइरहेको, टेक्नोलोजी, मान्छेहरू त यिनै हुन्, हामीहरू जस्तै हुन्, अब हामीले नै गर्न सकिन्छ भन्ने खालको के त्यो पढाइमा। अनि त्यहाँ पढेको कुरा चाहिँ रियल लाइफमै हामीले इम्प्लाइ गर्ने हो होइन, युज गर्ने हो भन्ने खालको चाहिँ त्यो धेरै एकदमै त्यो लाइक मलाई चाहिँ इन्ट्रेस्टिङ यहीँ एउटा प्रोफेसरलाई मैले के भने भन्दाखेरि मलाई चाहिँ विदेश जान मन छैन, म यहीँ पोखरै बसेर पढ्न मन छ भनेर भन्दाखेरि उहाँले चाहिँ यो अन्यथा नहोस् अरूलाई होइन, उहाँले के भन्नुभयो मलाई भन्दाखेरि यहीँ बसेर पढ्यो भने चाहिँ तिमी कुवाको भ्याकुतो हुन्छ भन्नुभयो क्या।
होइन। अनि के भनेको होला होइन, म त त्यो ब्याचलर पढ्ने बेलामा पनि सबै फरेन राइटरको किताब पढ्ने हो कि, त्यो एकदमै हुन्छ नि त्यो इमिरेट प्रोफेसरहरू के के हुन्छ नि, एकदम रिनाउन्ड बुकहरू हुन्छ नि, जस्तो इम्युनोलोजीको पढ्यो भने रोहित पढ्ने होइन, त्यो गुडम्यान एन्ड गिलम्यान फार्माकोलोजीको फर इक्जाम्पल होइन, एकदमै त्यो वर्ल्ड रिनाउन्ड बुकहरू पढ्ने क्या। यहाँ भने त्यहाँनिर त्यहाँ गएपछि त्यो किताबै पढ्ने होला जस्तो लाग्थ्यो क्या मलाई होइन। पछि बल्ल त्यो पढ्ने बेलामा ए यस्तो कुराले पो भनेर त प्रोफेसरले भन्ने कुराको चाहिँ फिल भएको थियो क्या मलाई। लाइक रियली त्यो ऊ डाइमेन्सन्सहरू नै त्यो रिडिङ र उसको चेन्ज भयो हो क्या। अनि त्यो एउटा मेजर चेन्जेस थियो। अनि अर्को म पिएचडी गर्ने बेलामा 2014-15तिर होला, पिएचडी सकिसकेको थियो कि त्यस्तै के थियो, म चाहिँ यो लिन्डामा नोबल लौरेटको मिटिङ हुन्छ क्या एभ्री इयर होइन। त्यो मिटिङमा चाहिँ लगभग 100वटा जति नोबल लौरेट्सहरू आउँछन्। अनि त्यहाँबाट विश्वका चाहिँ सेलेक्टेड पिएचडी स्टुडेन्टहरू, यङ रिसर्चरहरूलाई सेलेक्ट गरेर पढाउँछ क्या। हाम्रो युनिभर्सिटीबाट म सेलेक्टेड भएँ होइन। अनि त्यसरी चाहिँ त्यो इन्टरेक्सन हामी एक हप्ता जति चाहिँ त्यो आइल्यान्डमा बस्छौँ क्या लिन्डाओमा, जर्मनीको लिन्डाओमा चाहिँ त्यो त्यही। अनि बिहान ब्रेकफास्टदेखि डिनर होइन, बेलुका लेट नाइटसम्म होइन, 10, 11, 12 बजीसम्म नोबल लौरेट्सहरूसँग ह्याङआउट गर्ने हो क्या। अन्त तिनीहरूको सेसन्सहरू चल्छ डेमा होइन। त्यो कन्फरेन्स चाहिँ मेरो लाइफको चाहिँ एकदम टर्निङ पोइन्ट थियो क्या। Like how you see world होइन, how you C science होइन, अनि how you should be opinionated about things होइन। त्यो हुन्छ नि आफ्नो विषयको भन्दा पनि अरू कुराहरूमा पनि एउटा साइन्स पढेको मान्छेले बेसिक अन्डरस्ट्यान्डिङहरू राख्नुपर्छ भन्ने खालको कुरा के। लाइक फुड सेक्युरिटीको कुराहरू के हो होइन, इथिक्सका कुराहरू के हो एआईमा फर इक्जाम्पल हुन्छ नि। म त बेसी अब हामी चाहिँ बेसिकली अब फार्मास्युटिकल साइन्सको मान्छे भएपछि फार्मेसीको इथिक्सहरू, फार्मास्युटिकल आफ्नो प्रोजेक्ट मात्रै सोच्ने हुन्छ नि त। तर इन जेनरल त्यो एउटा साइन्स पढ्ने उ भइसकेपछि चाहिँ त्यो एक खालको एक्सपोजर र ओपननेस हुन्छ नि, त्यस्ता कुराहरू चाहिँ मलाई एकदमै यो बाहिर गएर पढेर सिक्न पाएको कुरा हो। त्यो लेभल अफ अपर्च्युनिटी चाहिँ मैले यहाँ बसेर चाहिँ पाउँथिनँ, त्यो पाउँथिनँ किनभने यहाँ देखिएन नि त। मैले नेक्स्ट लास्ट 4 इयर्स आएर पनि हेरेको छु यहाँ होइन, like how things goes on research teaching र उसमा होइन, त्यो खालको त हामी त फार।
म त्यसमा कनेक्ट गर्छु ढाका चाहिँ एउटा कनेक्ट गरिहाल्छु। त्यो कुरामा कनेक्ट गर्छु म होइन। बिचमा रोकेँ मैले। एकदमै अनुभव एकदमै फेसिनेटिङ युरोपको त्यो म कतिवटा कुरा म रिलेट पनि गर्न सक्छु होइन। कतिवटा कुरा तपाईँले एक्सपिरियन्स भन्नु पनि भयो होइन। तपाईँलाई अपर्च्युनिटी त थियो नि त जर्मनी बस्ने, युरोपमा बस्ने, यहीँ गर्ने, यहीँ पोस्टडक गर्ने, यहीँ जब पाउने, तपाईँको लेभलको इन्टलेक्टले जब पाउने नपाउने भन्ने सवालै थिएन। यही हाम्रो main topic back to the roots, Nepal किन फर्किनु भयो त?
यस्तो थियो, त्यसको एकदमै ऊ एन्सर चाहिँ त्यो म सुरुमा यहाँ 2008मै निस्किने बेलै म फर्किन्छु भनेरै गएको हो क्या। म विदेश चाहिँ बस्दिनँ, म पढ्न जान्छु अनि म नेपालै फर्किन्छु भन्ने थियो एउटा। अनि अर्को चाहिँ लाइक घरै बस्नुपर्छ होइन, आफ्नो घर, आफ्नो आइडेन्टिटी होइन, आफ्नो फ्यामिली, आफ्नो स्कुलको साथीभाइहरू, आफ्नो रिलेटिभ्सहरू होइन। र त्यसपछि त्यही भएर मेरो रिजन पनि छ नि त, म नेपालै फर्केर नि पोखरै बस्नुको कारण छ होइन। लाइक म त यहाँ फ्यामिली घरमा बस्न आएको होइन, लाइक होइन अपर्च्युनिटिजहरू नेपालमा त बेसिकली एकदम काठमाडौँ केन्द्रीकृत छ नि त होइन। अनि काठमाडौँमै अपर्च्युनिटीहरू बेसी हुने यताउता खालको कुरा छ। तर त्यो भन्दा पनि म चाहिँ अब सकेसम्म पोखरै बस्ने भनेर चाहिँ आयो, बेसिकली आफ्नो घर बस्ने भनेर आएको मेरो मेन ऊ चाहिँ। र मेरो प्लान चाहिँ 2020मा फर्किनु थियो क्या होइन। 2020मा ठ्याक्कै फेरि कोभिड आयो क्या होइन, ठ्याक्क म चाहिँ यो 19तिर फर्केको थिएँ लास्टतिर होइन। 2020को डिसेम्बरतिर म फर्किन्छु नेपाल भन्ने प्लान थियो क्या। त्यो 2020मा फर्किने यो केही नभए पनि फोर्चुनेटली के भयो भन्दा फोर्चुनेटली चाहिँ यो साइन्स एन्ड टेक्नोलोजी एकाडेमी चाहिँ यो प्रोभिन्समा इस्टाब्लिस भयो र त्यसमा आएर मैले काम गर्न पाएँ डाइरेक्टली विथ इन्टरभ्यू दिएर होइन। त्यो चाहिँ एउटा अपर्च्युनिटीको कुरा हो मैले यहाँ फर्किने बेलामा पाएको के। त्यो चाहिँ एउटा लक भनौँ न, त्यो मिल्यो। अनि कोभिडको बेला पनि भयो होइन, कोभिडको बेला भएको भएर नि त्यो अनलाइन इन्टरभ्यू दिन पाइयो होइन। अनलाइन इन्टरभ्यू दिएर आउने अनि त्यो मेरो फर्किने चाहिँ अलिकति डिले चाहिँ कोभिडले पनि गरायो हो कि त्यतिखेर यो कोभिडको चाहिँ ऊ हुनु भइजाओस्, शान्त होस् अनि फर्किने भन्ने नि थियो। तर यो 21मा ठ्याक्कै एक्जिक्युटिभ डिरेक्टर भएर जिपास्टमा आउन पाएँ अनि त्यसपछि चाहिँ म फर्केँ।
तर नेपाल फर्किसक्यो किनभने अब युरोपमा जे भयो भने च्यालेन्जेस आफ्नो छ, तर लाइफ अलिकति कम्फर्टेबल छ नि, you don't have to struggle for the basics नि त, होइन? छैन नि त नेपालमा। अब अहिले जस्तै अब हामीलाई पनि इन्टरनेटकै प्रब्लम भयो, बत्तीको प्रब्लम, यहाँ बेसिक्स हुन्छ नि, एउटा सानो काम गराउनको लागि कति ठुलो बेसिक्स हुन्छ नि।
उम्, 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 उम्,
त्यो युरोपको इन्भाइरोमेन्टमा अभ्यस्त भइसकेपछि नेपालमा गएर तपाईँले मेन आफूले फिल गरेको च्यालेन्जेसहरू चाहिँ कस्तो थियो सुरुवाती दिनहरूमा चाहिँ? अहिले त अब इस्टाब्लिस भइसक्यो, केही टाइम भइसक्यो होइन, तर सुरुवाती दिनमा चाहिँ फ्रस्ट्रेसन्स कतिको भयो, कतिको बेकारमा आएछु टाइपको कतिको भयो त्यो कुरा?
उम्। यो होइन, यस्तो भयो, म चाहिँ अब त्यो सुरुमा आउने बित्तिकै त्यो एक्जिक्युटिभ डिरेक्टर पोस्टमा आएँ, सरकारी अफिसमा आउनु पर्यो होइन। अनि मलाई चाहिँ त्यस्तो अब नेपालको कुराहरू चाहिँ पहिला पनि थाहा थियो नि त, यहाँ नि पहिला नै काम गरेको, यहाँ पढेको होइन, अनि यहाँको कुराहरू सुनिराखेको, मान्छेहरू चिनिराखेको। मेरो चाहिँ अब यो चाहिँ मैले सोचेको भन्दा अलिक फरक पाएँ। जस्तो मलाई इन्ट्रेस्टिङली चाहिँ ब्युरोक्रेसीको एक लेभलले चाहिँ एकदमै सपोर्ट गर्यो कि यहाँ आइसकेपछि चाहिँ होइन, पढे लेखेको मान्छेलाई अलिकति सहयोग गर्नुपर्छ भन्ने धेरैवटा चाहिँ ब्युरोक्रेसीमा चाहिँ त्यस्तो खालको देखियो। ब्युरोक्रेसीको अर्कै फन्डामेन्टल प्रब्लम्सहरू चाहिँ छ, धेरै थुप्रो छ होइन। तर चाहिँ एटलिस्ट मलाई पर्सनली सपोर्ट गर्ने बेलामा मैले चाहिँ एकदम कम्प्लेन गरेँ भने ब्युरोक्रेसीको होइन, त्यो जस्टिफाई हुँदैन होइन। त्यो खालको एक खालको सपोर्ट भयो। अनि त्यसपछि अब त्यो कामहरू गर्ने बेलामा चाहिँ अब यो सिस्टमै एकदमै त्यो कस्तो भन्दाखेरि एकैचोटि भनेर नहुने खालको पनि छ होइन। त्यो हुन्छ नि कामहरू केही सिम्पल हुन्छ नि, एउटा वायरिङको काम गर्न पऱ्यो भने दुई तिनचोटि फलोअप गर्न पर्ने, एकदम त्यो प्रोफेसनलिजम र त्यो उसको चाहिँ ल्याकिङ छ। तर प्लस के छ भन्दाखेरि यो पर्सनल चिनजानको जुन छ नि, साथीभाइ होइन, होइन साथीभाइको नाता, रिलेटिभ्सको नाता, ए यस्तो भन्ने खालको त्यो जुन हुन्छ नि यो सफ्टवालाहरूको, त्यसको चाहिँ फेरि प्लस छ क्या यहाँ होइन। अनि त्यसपछि मान्छेले चाहिँ हुन्छ नि त्यो इमोसनली पनि काम गरिदिन्छ होइन।
हजुर।
जस्तो हामीले जर्मनीमा चाहिँ एकदम प्रोफेसनली काम गर्छ होइन, ठ्याक्क उसको सकेपछि सक्यो भने जस्तो होइन। त्यो पर्सनल टचहरू या पर्सनल कनेक्सन्सहरूबाट चाहिँ काम चाहिँ कम हुने उता होइन। अनि यताको चाहिँ त्यो पर्सनलको चाहिँ प्लस छ, प्रोफेसनल चाहिँ कम छ। उता चाहिँ पर्सनल चाहिँ भनौँ न माइनस छ, यो प्रोफेसनल चाहिँ प्लस छ। अनि आफ्नो फाइदा बेफाइदाहरू चाहिँ छन्। कोप अप गर्न चाहिँ त्यो अलि अलि चाहिँ गाह्रो हुन्छ होइन। तर कुनै कुनै कुराहरूमा फेरि एकदम राम्रो छ। जस्तो एमआरआई गर्नु पऱ्यो भने तपाईँले जर्मनीमा 5-6 महिना कुर्नुपर्छ नि होइन। त्यस्तो कुरा चाहिँ यहाँ फेरि फ्याट्ट भइहाल्छ क्या। यो प्राइमेरी र सेकेन्डरी हेल्थ केयर चाहिँ त्यो एक्सेसिबिलिटीको हिसाबले पोखरा बस्छु भने टर्सरीमा त प्रब्लमै छ ठुलै होइन, त्यो कस्टको हिसाबले या स्किलको हिसाबले या अरू कुनै हिसाबले होइन, एक्सेसिबिलिटीको हिसाबले या जे। तर प्राइमेरी र सेकेन्डरी हेल्थ केयर चाहिँ एकदमै इजी एक्सेस के, तपाईँले राम्रो एउटा कन्सल्टेन्टसँग इजिली नै एक्सेस पाउनुहुन्छ यहाँ होइन। होइन, जस्तो आँखाको एकदम स्पेसलिस्टसँग जचाउनु पऱ्यो भने मलाई जर्मनीमा 6 महिना कुर्नु परेको थियो कि त्यो टप सर्जनसँग गएर भेट्न। यहाँको हिमालयन I हस्पिटलको टप सर्जनसँग लगभग एक दिन दुई दिनमै एपोइन्टमेन्ट पाइने होइन। एक खालको त्यो एक्सेसिबिलिटीहरू ऊहरू चाहिँ छ। एक खालको चाहिँ समस्या छ ट्राफिकको या बसको प्रब्लमहरू होइन। त्यो छ। अब प्लस माइनसकै कुराहरू हो। अनि अर्को चाहिँ अर्निङमा पनि ऊ छ होइन। अब त्यो अर्निङको स्यालेरीकै हिसाबले तपाईँले उता हेर्ने र यहाँको स्यालेरी हेर्ने हो भने चाहिँ एकदमै आकाश जमिनकै फरक छ। तपाईँले चाहिँ एटलिस्ट गभर्मेन्ट इन्स्टिट्युसन्समा काम गर्नुभयो भने होइन। तर त्यो त्यो त अब भनौँ न अलरेडी नन थियो नि त, चोइस गरे हो भने जस्तो होइन। त्यो स्यालेरीको कुराहरू चाहिँ अब एडजस्ट गर्न मैले आएको 4 वर्ष बल्ल भएछ होइन। अझै हेरौँ कसरी जान्छ नेक्स्ट अझै 5 इयर्सहरू, एटलिस्ट 10 इयर्स चाहिँ यहाँ हुन्छ नि युज टु हुनलाई लाग्छ कि जस्तो चाहिँ लाग्छ। म कम्प्लिटली युज टु चाहिँ भइसकेको छैन कि जस्तो नै फिल हुन्छ कहिलेकाहीँ होइन। अनि कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने जस्तो अफिसहरूमा नि मान्छेले चिन्ने यताउता हुन्छ नि, रिलेटिभ्स परे हुन्छ, कहीँ देखा हुन्छ कुरा। जस्तो ओडैमा जानु पऱ्यो भने आफ्नै होइन दाजुभाइहरू हुन्छन् होइन, अनि उनीहरूले नै सहयोग गरिदिने भन्ने खालकै हुन्छ। त्यो सबै प्लस माइनस नै छ क्या। अब कहिलेकाहीँ चाहिँ जस्तो जर्मनीमा कागजै भनौँ भने कामै हुँदैन नि त, गएर लिएरै आउनुपर्ने हुन्छ होइन। यहाँ चाहिँ अब म पछि ल्याइदिन्छु है, अहिलेलाई काम चलाइहालौँ भन्ने खालको अप्सन पनि हुन्छ होइन। त्यस्तै खालको छ। एडाप्टेसन गर्नलाई चाहिँ इन जेनरल पर्सनली मलाई चाहिँ त्यति साह्रो गाह्रो भएन। म बिच बिचमा पनि एभ्री इयर चाहिँ लगभग एक दुई महिना एक दुई महिना बस्ने गरेर आउँथेँ होइन। त्यसले गर्दा पनि त्यो एडाप्टेसनमा चाहिँ गाह्रो भएन होला। तर अरू कुराहरूमा चाहिँ हुन्छ, जस्तो चिसोमा त्यो घरहरू चाहिँ नतात्ने होइन, एकदम चिसो हुने। त्यो त अब कन्स्ट्रक्सनको हाम्रो त कङ्क्रिट युज हुन्छ नि त, त्यो चिसो घर हुने होइन। अन्त त्यसपछि अर्को मनसुनमा पनि युज टु छैन नि त, एकदम पानी यहाँको मनसुनको जर्मनीमा त सिमसिम सिम पानी पर्ने या कोल्ड हुने, यहाँ त एकदमै त्यो एक्सट्रिम मनसुन हुन्छ नि, त्यो त मैले भुलिसकेको छु क्या। त्यो बेसिकली त्यो बर्खाको टाइम त ट्राभल स्राभल गर्दा नि त्यो प्लानै नगरे हुने जस्तो क्या। बसमा जाने नि त्यो लास्ट टाइम नै त्यस्तो दुर्घटनाहरू भयो नि त, न्युजमा पनि आयो होइन। अनि फ्लाइटको पनि प्रब्लम बर्खामा होइन, त्यो खालको चाहिँ छ। अब त्यो बिस्तारै एडप्ट हुने उ गर्ने। अनि अर्को चाहिँ त्यो कुराहरू चाहिँ यसरी सार्न मिल्यो क्या। जस्तो हुन्छ नि मेरो एपोइन्टमेन्ट छ भने चाहिँ त्यो अलिक चेन्ज गर्नलाई नि मान्छेले बुझिदिने होइन, त्यो खालको फाइदा पनि छ सानोलाई।
हजुर, त्यही त, पोखरामा त अझै धेरै पानी पर्छ अझै नेपालमा अरू ठाउँभन्दा पनि।
अँ अँ
अनि अर्को कुरा जोड्न चाहेँ मैले, अब त्यो कुराहरू आइ पनि सकेको छ, अलिअलि टच पनि भइसकेको छ होइन। अलिकति तपाईँको इन्भल्भमेन्ट, अब तपाईँ टिचिङमा पनि इन्भल्भ हुन्छु भन्नुभएको थियो, जी पासको बारेमा पनि अलिकति भन्नुभयो। त्यो तपाईँ चाहिँ अब इन अ वे इन्फ्लुएन्सर पनि हो हाम्रो फिल्डको मान्छेलाई पनि, तर इन जेनरल पनि होइन। नेपालमा अहिले के गर्दै हुनुहुन्छ त, कस्तो छ कुराहरू त्योमा पनि आउला, तर तपाईँ चाहिँ इन जेनरल के गरिराख्नु भएको छ अनि कसरी कन्ट्रिब्युट गर्दै हुनुहुन्छ? यहाँ सिकेको सिपहरू चाहिँ, यहाँ युरोपबाट लिएर जानुभएको स्किल्सहरू कतिको युज भएको छ कि त मैले अब यत्रो स्पेक्ट्रोस्कोपीहरू गरेँ होइन, अनि मास स्पेक्ट्रोमेट्रीहरू सबै गरेँ, तर मैले अप्लाई गर्ने ठाउँ छैन, फ्रस्ट्रेसन्स भएको छ कि तपाईँको स्किल सेट्सहरू युज गर्ने प्लेटफर्म भेटाइसक्नु भएको छ कि कस्तो छ, अलिकति भनिदिनु।
अँ अँ जस्तो मैले यो रिसर्चहरूमा जस्तो अब बेसिकली अब जिपासकै कन्ट्याक्ट हेरेर हेर्ने बेलामा चाहिँ एटलिस्ट त्यो त्यति बेला जुन गभर्मेन्टले मलाई एपोइन्ट गर्यो उनीहरू अलिक सिरियस थियो साइन्स एन्ड टेक्नोलोजीप्रति होइन। अनि उनीहरूले चाहिँ यो ल्याबहरू इस्टाब्लिस गर्नुपर्छ नि भन्यो। अनि हामीले चाहिँ बेसिक हुन्छ नि एचपिएलसी इक्विपमेन्टहरू, युभी स्पेक्ट्रोफोटोमिटरहरू, त्यो एलाइजा प्लेट रिडरहरूको होइन बेसिक खालको, अनि अरू खालको टेस्टिङहरू हुन्छ नि बेसिकहरू, विस्कोमिटरहरू, रिफ्र्याक्टिभ इन्डेक्सहरू, त्यो लो कस्टहरूमा चाहिँ एनालाइसिस गर्न मिल्ने खालको डिभाइसेसहरू हुन्छ नि, त्यस्तो खालको एक खालको चाहिँ ल्याबमा सेटअप होइन। अनि हाम्रो प्लान सुरुबाटै के थियो भन्दाखेरि एक खालको बेसिक स्याम्पलको स्क्रिनिङहरू एनालाइसिसहरू नेपालमा गरौँ। अनि यो कम्प्लिकेटेड एलसिएमएस चाहिँ हामीले एलसिएमएसहरू किन्नलाई नै प्रयत्न त गरे। अब म चाहिँ रामपुर क्याम्पससँग मिलेर चाहिँ किन्न खोजेँ, अब त्यहाँ चाहिँ सफल भएन, ठ्याक्कै नेपाली प्रब्लमै भयो त्यहाँ होइन। अनि यहाँ चाहिँ अर्कै प्रब्लम भयो, गभर्मेन्टहरू चेन्ज भइसक्यो। अनि त्यसपछि साइन्स एन्ड टेक्नोलोजीलाई प्रायोरिटी नदिने सरकार पऱ्यो क्या यहाँ प्रोभिन्समा चाहिँ। अनि यो साइन्स एन्ड टेक्नोलोजीको बारे बुझाउनै सकिएन होइन। अब आफ्नै कमजोरी भन्नु पऱ्यो होइन। लाइक बेसिकली अब जिपास त अब खारेज गर्ने भनेर चाहिँ क्याबिनेटले निर्णय गरिसकेको छ क्या होइन, मेरो टर्म सकिसक्यो।
मैले न्युजमा सुनेको थिएँ अस्ति नै, न्युजमा पढेको पनि थिएँ मैले।
अँ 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 लाइक अहिलेको गभर्मेन्ट चाहिँ साइन्सको अन्डरस्ट्यान्डिङ, साइन्सको इकोसिस्टमको अन्डरस्ट्यान्डिङ भएन क्या। अब त्यो हामीले नि बुझाउन सकेनौँ, हाम्रै कमजोरी भन्नु पऱ्यो होइन। अब एज अ साइन्सको उसमा उहाँहरू सुन्नु नै चाहनु भन जस्तो लाग्छ मलाई होइन। मुख्यमन्त्रीसँग बसेर मैले एक आधी घन्टा मात्रै प्रेजेन्टेसन गरेको छु अहिलेसम्म होइन। लाइक एटलिस्ट हुन्छ नि एक दिन दुई दिन एक हप्ता छलफल त गर्नु पऱ्यो नि होइन। उहाँको कुरा हामीलाई बुझाउनु पऱ्यो कि हाम्रो बुझाउनु पऱ्यो उहाँले होइन। उहाँ डिसिजन गरिदिने त्यो कुरै नसुनेरै भनौँ न, आधी घन्टा मात्रै टाइम त के टाइम हो र होइन, एउटा कुराहरू बुझ्न र बुझाउनलाई। तर यो ओभरअल हाम्रोमा यो अहिले होल नेसनल वाइडै प्रब्लम हो कि हाम्रोमा जस्तो त्यो साइन्सलाई सपोर्ट गर्ने भन्ने इन्स्टिट्युसन्सहरू छैन क्या होइन। रिसर्च गर्ने भन्ने इन्स्टिट्युसन्सहरू भए होइन, साइन्सलाई सपोर्ट गर्ने जस्तो भएन। इक्जाम्पल जर्मनीकै दिँदाखेरि डिएफजी छ नि, डिएफजी जस्तो इन्स्टिट्युसन्स भएन कि नेपालमा होइन। त्यो जर्मन रिसर्च
हजुर
फाउन्डेसन छ नि होइन, जर्मन रिसर्च फाउन्डेसन जस्तो इन्स्टिट्युसन्स भएन क्या, जसले चाहिँ ग्रान्ट दिने, कलहरू गर्ने, इभ्यालुएट गर्ने, दिने होइन।
हजुर
त्यो गभर्निङ पाटो चाहिँ ल्याक छ क्या। अनि सबै रिसर्च गर्ने अर्गनाइजेसनहरू जस्तो हामीले नार्कहरू हेऱ्यौँ भने, नास्टहरू हेऱ्यौँ भने उनीहरू चाहिँ बेसिकली रिसर्च गर्ने इन्स्टिट्युसन्सहरू हो क्या। र उनीहरूले कहाँ गएर पैसा माग्नुपर्छ भने डाइरेक्ट गभर्मेन्टसँग क्या। र गभर्मेन्टमा कस्तो मान्छेहरू छन् भन्दाखेरि बेसिकली हाम्रो मैले काम गरेको मिनिस्ट्रीमा त +2 साइन्स पढेको मान्छे थिएन क्या साइन्स एन्ड टेक्नोलोजी हेर्ने मिनिस्ट्रीमा होइन।
है।
या भए म्याक्सिमम् भइहाल्यो भने नि तपाईँको चाहिँ एउटा प्राविधिक पढेकै मान्छे हुन्छ कि एउटा बिई गरेको पोस्टमा अधिकृत हुन्छ कि चाहिँ मास्टर्स गरेछ भने उपसचिव भयो नि त। त्यसले त्यो पोजिसन जुन प्राविधिक उपसचिव छ नि त्यो पोस्टलाई चाहिँ त्यो चाहिँ रिसर्च गरेको, थेसिस गरेको या रिसर्च प्रोजेक्टहरू ह्यान्डलिङ गरेको चाहिँ क्राइटेरिया छैन नि त त्यो जुन मिनिस्ट्रीमा हुन्छ होइन। अनि उसले यतापट्टिको पाटो बुझ्दैन क्या। त्यही भएर चाहिँ हामीलाई चाहिँ एउटा छुट्टै खालको यो रिसर्च सपोर्ट एजेन्सीहरू नभइकन नेपालमा चाहिँ यो साइन्स एन्ड टेक्नोलोजी गर्न गाह्रो छ होइन। यो चाहिँ हामीले यहाँ परदेशमा चाहिँ बुझाउन सकेनौँ होइन। ल परदेशमा चाहिँ धेरै अरू फन्डामेन्टल प्रब्लम्सहरू थुप्रो छ है। अब त्यतातिर गयो भने चाहिँ हाम्रो त्यो लामो धेरै।
त्यही त। के अरे अर्को विषय पनि जोडेँ मैले, किनभने अब यही कुरा आइहाल्यो। तर तपाईँको फिलिङ्स अब यति वर्षमा, 4 वर्षमा चाहिँ होइन, फर्केको तपाईँ जस्तो प्रोफेसनल्सहरूलाई चाहिँ एनफ अपर्च्युनिटी दिन सकेको छ राज्य सरकारले हुन्छ नि जस्तो लाग्छ तपाईँलाई कोही मान्छेलाई फर्किनलाई?
सरकारलाई डजन्ट म्याटर। सरकारलाई कस्तो छ भन्दाखेरि जस्तो मैले अहिले यो एडिडासको ज्याकेट लगाइरहेको छु नि होइन, मेरो साथ तिनवटा छन् क्या एडिडासको ज्याकेट होइन।
हुन्छ।
एउटा मैले फ्राङ्कफर्टको सोरुममा किनेको छु होइन, एउटा यहाँ विशाल बजारमा किनेको छु, एउटा फुटपाथमा किनेको छु होइन। होइन, बाहिर यो चाहिँ यहाँ पोखराको विशाल बजारमा किनेको ज्याकेट हो। गभर्मेन्टलाई चाहिँ they don't care क्या, it's just a jacket होइन। त्यो फुटपाथको 500 रुपियाँको होला या 1500को होला या 15,000को होइन। गभर्मेन्टले चाहिँ अहिले चाहिँ यो पढे लेखेको स्किलफुल मान्छेहरूलाई, एटलिस्ट मैले प्रोभिन्सियल गभर्मेन्टको कन्टेक्समा भन्दैछु होइन, मेरो माथि उसँग एक्सपिरियन्स छैन नेपाल गभर्मेन्टसँग डाइरेक्टली होइन। तर के चाहिँ छैन नेपाल गभर्मेन्टमा भन्दाखेरि लाइक विदेशमा पढेको स्किल मान्छेहरूलाई चाहिँ फर्काएर लिएर आउनेलाई के छ त ठोस कार्ययोजना होइन, के कार्यक्रम छ त, हामीले कति पैसा छुट्याएका छौँ, कस्तो खालको कार्यक्रम छ भनेर त छैन त्यहाँ पनि होइन। एउटा खोल्ने भनेर एउटा के एउटा डेस्क एउटा चाहिँ खुलेको थियो, त्यो एकचोटि डेटाबेसहरू के के मागे, त्यसपछि खासै त्यस्तो भएन, त्यो छैन बराबरै हो। परदेशमा चाहिँ अब हामीले चाहिँ एटलिस्ट त्यो प्रयत्न गऱ्यौँ होइन, हामीले चाहिँ एटलिस्ट पिएचडी गरेर सकेको मान्छेलाई चाहिँ उपसचिव बराबरको स्यालेरी दिने, 10 लाख रुपियाँसम्मको चाहिँ त्यो रिसर्च ग्रान्टको लागि चाहिँ पैसा दियौँ होइन, अनि 2 इयर्सको लागि उसलाई सपोर्ट गरौँ होइन, अनि ऊ चाहिँ एक खालको एडजस्टमेन्ट हुन्छ, त्यसपछि यहाँको उसको एडजस्ट हुन्छ यहाँ भने युनिभर्सिटिजहरूमा चाहिँ उसलाई इनरोल गराउने खालको क्या, उसलाई चाहिँ त्यो बफर टाइम भयो नि त, त्यस्तो खालको गर्नुपर्छ भनेर गऱ्यौँ यहाँ। तर कहिले पनि त्यो प्रोभिन्सियल गभर्मेन्टले त्यो उसमा चाहिँ पैसै दिएन क्या, त्यो साइन्स त्यो राजनीतिक नेतृत्वलाई that's not a priority at all क्या। लाइक विदेशमा भएको या ज्ञानको या नलेज बेस्ड इकोनोमी बनाम भन्ने खालको होइन। जस्तो एकदम सिम्पल इक्जाम्पल दिन्छु, यहाँ गण्डकी युनिभर्सिटी इस्टाब्लिस भयो होइन, त्यो इस्टाब्लिस हुने कारण के थियो भन्दाखेरि we need better classroom, we need better laboratory होइन, we need better science labs होइन, रिसर्च गर्ने मान्छेहरू नलेजहरू उत्पादन गर्नु पर्यो भन्ने कुरा हो नि त, त्यसको बहस सुरु भएर स्थापना भएको होइन। कुरा के हुन्छ भने किन खोलेको, अलरेडी लाइक पोखरा युनिभर्सिटी थियो, पिएन क्याम्पस थियो, किन खोलेको यो क्याम्पस, किन खोलेको यो क्याम्पस होइन, त्यो लाइक दिक्क हुन्छ नि त मान्छे होइन, लाइक किन खोलेको किन खोलेको भनेर क्वेसन गरिदिने के होइन। क्वेसन पोलिटिसियनले होइन, पोलिटिसियनले क्वेसन गर्ने त ल तिमीले अझै राम्रो क्लासरुम बनाऊ, अझै राम्रो पढाऊ, अझै ल्याब खोलौ भन्ने खालको छ नि। I think गभर्मेन्टको तर्फबाट, राज्यको तर्फबाट कुनै पनि स्ट्रक्चरल त्यो फर्काएर आउने भन्ने चाहिँ छैन। यो म गलत हो भने चाहिँ सरकारको तर्फबाट चाहिँ कार्यक्रमहरू देखाइदिए भयो होइन। It's very demotivating in a sense के, तर त्यो पुरै जिरो पनि छैन भन्ने हो के। किन भन्दाखेरि म त आएको हो नि, म त विदेशमा काम गर्दा गर्दै चाहिँ लिएर आएको हो नि त गभर्मेन्टले होइन, साइन्स एन्ड टेक्नोलोजी खोल्ने भनेर इन्स्टिट्युसनमा यस्तो गर्ने र यस्तो कुरा गर्ने मान्छेहरू माइनोरिटीमा छन् क्या अहिले होइन। एभरेजको ध्यान चाहिँ केमा छ भन्दाखेरि ओन्ली अबाउट भोट ब्याङ्क, आफू कसरी पावरमा आउने होइन, त्यहाँ भएको बेलामा चाहिँ कार्यकर्ताहरूलाई एउटा दुइटालाई जागिर कसरी खुवाउने, लाइक त्यो पोलिटिकल, अनि पोलिटिकल आफैमा पनि एकदमै स्टेबल गभर्मेन्टहरू भएन नि त, आफ्नै कुर्ची जोगाउनै धौधौ खालको अवस्थामा पऱ्यो नि त नेतृत्वहरू होइन। त्यसले गर्दाखेरि नि यो हाम्रोमा चाहिँ अलिकति यो गभर्मेन्टले चाहिँ यतातिर सोच्न नभ्याएको जस्तो लाग्छ होइन, नभ्याएको हो होइन, तर यो चाहिँ सोच्न पर्ने छ क्या होइन। तपाईँ हेर्नु न, जस्तो पाकिस्तानले, चाइनाले होइन, या भुटानले धरी आफ्नो यस्तो रिसर्चरहरूलाई पैसै दिएर पठाइरहेको हुन्छ नि त पढ्नलाई क्या, स्टेटले नै बाउन्ड गरेर होइन, अनि पढाइसकेपछि फिर्ता लिएर आएर काम लगाउँछ। इन्ट्रेस्टिङली चाहिँ मेरोसँग चाइनाको साथीहरू सबै फर्केकै चाइना होइन, अनि उनीहरू मभन्दा जुनियरहरू चाहिँ प्रोफेसर भइसकेको छ त्यहाँको टप युनिभर्सिटिजमा होइन, वर्ल्डकै टप 50मा पर्छ, प्रोफेसर भएर बोलाएको छ उसमा होइन। हामीहरूकोमा चाहिँ त युनिभर्सिटिजहरूले पनि त्यो हायर गर्ने मेकानिजमहरू चाहिँ छैन। ट्युले अस्ति भर्खरै एकचोटि चाहिँ फास्ट ट्र्याक भनेर चाहिँ एकचोटि खोलेर अलिअलि मान्छेहरू चाहिँ लिन थाल्यो होइन फास्ट ट्र्याक मोडालिटीबाट होइन। तर चाहिँ यो लाइक हामी सिरियसली नै यो नलेजलाई, ज्ञानलाई, रिसर्चलाई चाहिँ सरकारको तर्फबाट प्राथमिकता र यो साइन्स रिसर्चको इकोसिस्टम बुझेर इम्प्लिमेन्टेसन गर्ने र यो पढे लेखेको मान्छेहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ, ल्याउनुपर्छ भन्ने खालको चाहिँ गभर्मेन्टको मूलधार चाहिँ भइसकेको छैन। त्यो चाहिँ एकदम क्लियर हो। हजुरको माइक
म एउटा कुरा जोड्न चाहेँ होइन। अब कोही नेपाल फर्किने सोच्दै हुनुहुन्छ, जस्तो अब म पनि फर्किन्छु भनेर सोचेँ भने, अब म लगायत मेरो अरू साथीहरू पनि फर्किन्छ भने अब म लगायत अब हामी जस्तो साथीहरूले चाहिँ तयारी चाहिँ के कुराहरू गरेर कि प्रिपेयर्ड गरेर आउन सकिन्छ कि के प्रिपेयर्ड हुनै सकिँदैन, we just come and see the situation and adapt to it हुन्छ कि केही तयारीहरू त्यस्तो गरेर आउन सकिन्छ?
न तयारीहरू चाहिँ गर्नु पर्यो। मेरो रिकमेन्डेसन के छ, एटलिस्ट यो रिसर्चको फिल्डमा राखेको साथीहरूलाई एटलिस्ट उतापट्टि हजुरहरू बस्ने बेलामा चाहिँ राम्रो कोलाबोरेसन्सहरू चाहिँ डेभलप गर्नु होइन। अब आफूसँग पिएचडी गर्ने बेलाका साथीहरू, मास्टर्स गर्ने बेलाको त्यो रिसर्च ग्रुपमा कन्फरेन्समा गएर भेटेको बेलामा साथीहरू हुन्छ नि, एउटा नेटवर्क, इन्टरनेसनल नेटवर्क एउटा चाहिँ राम्रै बिल्डअप गर्दा चाहिँ फाइदा हुन्छ। जस्तो स्याम्पलहरू यहाँबाट हामीले पठायौँ भने या कुनै डेटाहरू परेर पछि रिसर्च कोलाबोरेसनको लागि पनि होइन, एउटा त्यो पार्ट चाहिँ प्रिपेयर हुनु पर्यो होइन। अनि त्यसपछि दोस्रो चाहिँ तपाईँको यहीँ नेपालकै नेटवर्कहरू होइन, तपाईँको यहाँ नेपालमा चाहिँ अलिकति यहाँको सिस्टमहरू बुझेको मान्छेहरू होइन, युनिभर्सिटिजमा, ब्युरोक्रेसीमा, पोलिटिसियन्सहरू होइन, आफ्नो नेटवर्कहरू हुन्छ नि, फ्यामिलीमा हुन्छ, रिलेटिभमा हुन्छ, उनीहरूसँगको त्यो नेटवर्क चाहिँ अलिकति बिल्डअप गर्नु होइन। जस्तो मैले के भन्थेँ भन्दाखेरि जस्तो यो विदेशमा सोसल सेक्युरिटी हुन्छ नि, जुन सामाजिक सुरक्षा भनेर होइन, हामीहरूको यहाँको सोसल सुरक्षा भनेको यहाँको नेटवर्क हो क्या होइन। त्यो यहाँको जुन पर्सनल नेटवर्क र पर्सनल टच छ, त्यही भएर चाहिँ यहाँको सोसल आफ्नो नेटवर्किङ चाहिँ यहाँ पनि नेपालमा पनि त्यो आउनुभन्दा अगाडि चाहिँ जति सकिन्छ त्यो नेटवर्क चाहिँ बनाएको राम्रो। अनि त्यसपछि रिकमेन्डेसन चाहिँ don't look for government job at the moment है होइन, like it's very underpaid होइन, एकदम अन्डरपेड छ। अनि फङ्सनिङमा चाहिँ लाइक गभर्मेन्टले एकदम पोलिसीहरू नै चेन्ज गरेर ऐनहरू लिएर आएर एकदम पावरफुल बनाएर होइन, यो ब्युरोक्रेसीहरूले पनि त्यो पढ्नेहरूलाई, रिसर्च गर्नेहरूलाई चाहिँ प्रशासनको भनौँ न, प्रशासनको भन्दा विज्ञानतिर या होइन प्रविधितिर काम गर्नेलाई चाहिँ चार्मिङ बनाउन सक्यो भने होइन चाहिँ गभर्मेन्टतिर जोइन गर्न म रिकमेन्डेसन गर्छु होइन। नत्र चाहिँ सक्यो भने आफ्नो business, like something you can manufacture here and export होइन। त्यसमा पनि झन्झटहरू छ नि त्यो त्यहाँ नेपाली कन्ट्याक्ट्सहरूको हुने भयो होइन, केही कम्पिटेटिभ एडभान्टेजेसहरू पनि छन् होइन। प्राइभेटहरू खोल्ने या कम्पनीहरू खोल्ने होइन, लाइक स्मल स्केलको चाहिँ छ नि एउटा खालको जुन राम्रै चलाएको देखिन्छ क्या यहाँ साथीहरू चाहिँ जुन विदेश नगरेर यहीँ राम्रो पढेर हुन्छ नि, यहाँको राम्रो इन्स्टिट्युसन्सहरूमा पढेर होइन यहाँ बिजनेसहरू गरेकोहरूले चाहिँ राम्रै गरिराख्नुहुन्छ क्या, like small scale type of बिजनेसहरू होइन। त्यो like small type of scale of बिजनेसहरू गर्ने या आफ्नै रिसर्च इन्स्टिट्युसन्सहरू इन्टरनेसनल ग्रान्टहरू बिड गरेर लिएर आएर काम गर्छु भन्ने होइन। त्यस्तो नै हामीले चाहिँ जस्तो विदेशबाट फर्केर आएको साथीहरूलाई पनि देखिन्छ नि त, उहाँहरूले नि जो राम्रो राम्रो इन्स्टिट्युसन्सहरू यहाँ चलाइराख्नु भएको छ होइन। अहिले नामहरू भन्ने बेलामा चाहिँ अलिकति कोही को छुट्ला होइन, कसैलाई उ गरे जस्तो छ, तर त्यस्तो साथीहरू पनि हुनुहुन्छ जो चाहिँ यहाँ स्ट्रगलै एक खालको गरेर उहाँ चाहिँ ह्याप्पी नै हुनुहुन्छ होइन, रिसर्च ग्रान्टहरू लिएर आएर। अनि एक खालको चाहिँ यो फाइनेन्सियल सेक्युरिटी होइन, त्यो पनि अलिकति आवश्यक पर्छ होइन, लाइक एक रेन्जको लाइक एटलिस्ट हुन्छ नि घरहरू भएको जस्तो या रेन्ट तिर्न सक्ने जस्तो खालको एक खालको सेक्युरिटी हुन्छ नि, लाइक 1-2 इयर्स चाहिँ like I can survive on my savings भन्ने खालको क्या, त्यो खालको चाहिँ प्रिपेयर गर्दा चाहिँ त्यो, किनभने मान्छेलाई सबैभन्दा डिस्ट्रेस गर्ने चाहिँ फाइनेन्सियलले हो क्या। फाइनेन्स तपाईँको अब पुरै तपाईँको ब्याङ्क ब्यालेन्स चाहिँ जिरो छ भने तपाईँ त अब यहाँ त्यो कुर्नै सक्नुहुन्न नि त, भोलि नै क्यास चाहिन्छ, पर्सि नै चाहिन्छ होइन। लाइक जाम जाम भने उता अपर्च्युनिटीमा उहाँ ट्याक्क पाइहालिन्छ होइन, डे वानबाटै होइन, हाइली पेड स्यालेरी हुन्छ। त्यही भएर चाहिँ आउने अगाडि चाहिँ यो फाइनेन्सियल सेक्युरिटीहरू अलिकति त्यस्तोहरू नै विचार गर्ने होइन। अनि अपर्च्युनिटी अनि एकदम ठुलो एक्सपेक्टेसन्सहरू चाहिँ नराख्ने क्या, लाइक त्यो लाइक हुन्छ नि लाइक मोडल्स लाइफै बिताउँछु भन्ने खालको हुनु पर्यो भन्ने यस्तो खालको कुराहरू चाहिँ अलिकति प्रिपेयर गऱ्यो भने चाहिँ सजिलै एडप्ट हुन्छ जस्तो लाग्छ।
Thank you ढाकाजी। खासमा अब मैले फेरि अर्को कुरा एउटा जोड्न चाहेँ। अब हामी त्यही नेटवर्किङकै कुराहरू गर्नुभयो, प्रोफेसनल्सहरूलाई यो नेटवर्क गर्ने, नेटवर्किङलाई हामी सधैँ अन्डर एस्टिमेट गरिरहेको हुन्छ जस्तो लाग्छ, नेटवर्किङको पावर होइन कति छ। अनि त्यही कन्सेप्टको साथै हामीले नेपाली रुट पनि स्टार्ट गरेको कारण चाहिँ त्यही कारण हो, किनभने प्रोफेसनल्सहरूलाई कनेक्ट गर्ने एउटा प्लेटफर्मै छैन। दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ, म इभेन्टहरूमा मान्छेहरू जाने भनेको पनि नेटवर्किङकै लागि हो जाने जस्तो लाग्छ। गीत सित हेर्न त युट्युबमै हेरे पनि हुन्छ जस्तो लाग्छ आजकल होइन, तर नेटवर्किङ is very important जस्तो लाग्छ। अनि त्यही एउटा प्लेटफर्म हामीले क्रिएट गर्न पनि खोजे हो। यही विषयमा, यही कन्टेक्स्टमा मैले जोड्न चाहेँ, यो फर्केको प्रोफेसनल्सहरू जो हुनुहुन्छ नि युरोपबाट कि अब्रोडबाट, जर्मनीबाट फर्केको प्रोफेसनल्सहरूलाई चाहिँ जोड्ने प्लेटफर्म्सहरू त्यस्तो छ? मेरो अब नेगासहरू यताउति लगायतको कुराहरू चाहिँ छ होइन, कतिको इन्गेजिङ छ, कतिको हेल्पफुल छ त्यस्तो प्लेटफर्म्सहरू छ भने कतिको छ अनि कतिको हेल्पफुल छ?
उम्, अँ लाइक नेगास पनि इन्ट्रेस्टिङ होइन, लाइक यो नेटवर्किङको लागि चाहिँ एकदमै राम्रो अर्गनाइजेसन हो होइन। लास्ट टाइम नेगासको प्रोग्राममा कन्फरेन्समा गएँ म होइन। लाइक जर्मनीबाट फर्केको धेरै मान्छेहरू कति चाहिँ पोखराकै हुनुहुँदो रहेछ होइन, उता कन्फरेन्समै गएर उहाँ काठमाडौँमा भेट भयो होइन। अनि एक खालको नेटवर्किङको अवसरहरू चाहिँ हुने, त्यहाँको चाहिँ प्रोफेसरहरू हुनुभएको छ होइन, या त्यहाँ प्रोफेसरहरू हुनुहुन्छ। तर बेसिक कुरा के हो भन्दाखेरि आफ्नो कुरा चाहिँ clear, like what I will do main चाहिँ त आफू नै हो क्या होइन। अनि आफ्नो चाहिँ त मेन भयो क्या, like what I will do भन्ने कुरा मेन भयो। त्यसपछि चाहिँ सेकेन्डरी नेटवर्कहरू चाहिँ सेकेन्डरी कुराहरू भयो क्या। लाइक तपाईँ के कुरामा नेटवर्क गर्ने त नि होइन, तपाईँको त म त यो रिसर्च काममा गरिरहेको छु, यस्तो गरिरहेको छु होइन, लाइक म यो हुन्छ नि टिचिङ गरिरहेको छु, यो लाइक एउटा हुन्छ नि टिचिङ गरिरहेको छु, यो फिल्डमा मेरो एक्सपर्टिज हो भने चाहिँ उहाँले नै अनि बल्ल तपाईँ नेटवर्क गर्नको लागि त बाँधिने कुरा त चाहियो नि त, like what you're giving and taking भन्ने कुरा हुन्छ नि होइन। लाइक एकदम सेल्फिस जस्तो यो पर्सपेक्टिभले नै होइन नि त, इन जेनरली त्यही हो नि त। नेटवर्किङ गर्ने बेलामा चाहिँ आफ्नोसँग भएको अरूलाई दिने, अरूसँग भएको आफूले सेयर गर्ने, सेयरिङ हो नि त यो। अनि त्यसपछि आफूसँग नि केही दिन लिनलाई चाहिँ त्यो कम्युनिटी हामीले चाहिँ डेभलप गर्न पर्यो होइन। अनि त्यो एक खालको विदेशबाट फर्केर आएकोहरूको चाहिँ एक खालको राम्रो नेटवर्किङ छ कि। मलाई पनि धेरै साथीहरूले चाहिँ त्यो हुन्छ नि फर्केर आएको हो, त्यो हेल्प गरौँ, भोलिन्टरली नै कन्ट्रिब्युट गरिदिने होइन। यहीँ बसेको साथीहरूले पनि होइन त्यो नेटवर्किङको हिसाबले चाहिँ उहाँहरूले पनि हुन्छ नि एकदमै every time it's not about cash नि होइन। अनि त्यो कतिपय उसमा चाहिँ त्यो कोलाबोरेसनहरू गर्ने, सँगै मिलेर चाहिँ प्रपोजलहरू हालौँ होइन, या कोही कामहरू उहाँहरूले पाउनुभयो भने चाहिँ मिलेर यो काम गरौँ भन्ने खालको होइन, होइन त्यस्तो खालको कुराहरू चाहिँ छ, त्यो चाहिँ ठाउँ चाहिँ छ होइन। अनि एक खालको चाहिँ लाइक पछि पनि हुन्छ नि, लाइक म अब युनिभर्सिटी जाने हो भने नि एक खालको नेटवर्कले नै काम गर्ने हो नि त एन्ड अफ the day होइन। होइन त्यो लाइक यो यो सब्जेक्ट पढाउन चाहिन्छ, ऊ चाहिन्छ, लाइक क्यापेबिलिटी चाहिँ एक खालको भयो, तर नेटवर्क म्याटर्स एकदम म्याटर गर्छ अझै नेपाली कन्टेक्समा त होइन। त्यही भएर चाहिँ यसले हेल्पफुल छ भन्छु म चाहिँ। र यस्तो एसोसिएसन जस्तो हजुरले सुरु गरेको यो नेपाली रुट्स पनि राम्रो। र मलाई एकदमै यो ल्याकिङ के जस्तो के ल्याकिङ छ भन्दाखेरि जस्तो गभर्मेन्टको तर्फबाट चाहिँ यो फर्केर आउँछु भन्नेहरूलाई चाहिँ एउटा एडाप्ट गर्नलाई चाहिँ मेकानिजम के, जस्तो यो कल्चरल ट्रेनिङहरूदेखि लिएर चाहिँ जुन हुन्छ नि रिभर्स कल्चरल सक हुन्छ नि त होइन, थाहा हुँदैन नि त मान्छेलाई रिभर्स जस्तो उता जाने बेलामा एक खालको कल्चरल सक खाइयो होइन, फर्केर आउने बेलामा यो रिभर्सल होइन रिभर्स कल्चरल सक हुन्छ। यो रिभर्स कल्चरल सकमा चाहिँ एडाप्ट गराउनलाई चाहिँ विदेशबाट फर्केर आउनेहरूलाई चाहिँ हामीले कुनै खालको ट्रेनिङहरू, प्रोग्रामहरू, करिकुलमहरू डेभलप गर्नुपर्ने हो कि होइन। र यस्तो खालको के लाइक फ्रिक्वेन्टली आस्क क्वेसन, फर्केर आउने मान्छेहरूले चाहिँ फ्रिक्वेन्टली आस्क क्वेसन हुन्छ नि त होइन, के के गर्नुपर्छ भन्ने खालको फ्रिक्वेन्टली आस्क क्वेसनहरू चाहिँ यहाँ एडप्ट हुनलाई बनाइदिने खालको त्यो रिभर्स कल्चरल सकलाई चाहिँ एड्रेस गर्नलाई र अलिकति चाहिँ स्पेसल प्रोग्राम्सहरू बनाएर यो फर्केर आउनेहरूलाई चाहिँ एड्रेस चाहिँ गर्नुपर्ने छ क्या। लाइक यो हामी हामी मिलेर गरे पनि भयो होइन। लाइक नेगासले I think doing quite well होइन। अनि एउटा राम्रो कुरा चाहिँ जर्मनीको चाहिँ के छ भन्दाखेरि उनीहरूले फन्ड पनि गर्छन् क्या टाइम टु टाइम, लाइक त्यो आफ्नो प्रोफेसनल सोसाइटीलाई होइन। होइन लाइक हाम्रो गभर्मेन्टले फन्ड नगर्दै पनि एटलिस्ट त्यो गभर्मेन्टले चाहिँ फन्ड गरेर आफ्नो एल्युमिनाईहरूलाई त खोजिरहेछ नि त।
जिआइजेडको एउटा रिटर्निङ प्रोग्राम पनि थियो एउटा होइन, जिआइजेडको एउटा रिटर्निङ प्रोग्राम भनेर पनि थियो एउटा सपोर्ट गर्ने होइन।
त्यो एक लाइक एम्बेसीमा। अँ अँ रिटर्न रिटर्न प्रोग्राम पनि छ, त्यो सकिएछ क्या अहिले होइन।
त्यो अहिले बन्द भएको छ तर त्यो तर क्वाइट अ गुड इनिसिएटिभ नि, त्यो पनि एकदमै धेरैले सपोर्ट लिनु पनि भएको छ, सपोर्टेड भएको पनि थियो।
अँ अँ म अँ म म म चाहिँ त्यो दुई पटक चाहिँ त्यो एक्सपर्टको रूपमा पनि आएको कि त्यो प्रोग्रामबाट होइन। लाइक 2-3 महिना म यहाँ नेपाल फर्किने भन्दा अगाडि नै होइन, त्यो एकदमै राम्रो अपर्च्युनिटी थियो क्या। लाइक उतापट्टिको ले पनि बिदा दिनलाई सजिलो भयो नि त जर्मनीमा काम गर्ने बेलामा होइन। होइन उताको अफिसले पनि लाइक म यो प्रोग्राममा जाँदैछु भन्यो भने बिदा दिने होइन। अनि त्यसपछि चाहिँ यहाँ आएर चाहिँ बिदा दिने भन्नाले लाइक त्यो उसमै मिलाइदिने कि उसले होलिडेजमा नभएर लाइक त्यो काज उसमा ट्राभलमै मिलाइदिने क्या, ट्राभल लिभ जस्तो मिलाइदिने।
हजुर हो।
अनि आएर 3 महिना 4 महिना नेपाल बसेर चाहिँ एक खालको त्यो हुन्छ नि युज टु हुनलाई चाहिँ सजिलो भएको थियो कि लाइक त्यो प्रोग्रामहरू चाहिँ राम्रो के जस्तै त्यस्तै भएर चाहिँ जस्तो फर्केर आउँछु भन्ने मान्छेहरूलाई पनि होइन, अब घरै आएर बस्ला के होला होइन, अलि हामीले यताको तर्फबाट नि एटलिस्ट हुन्छ नि इन्स्टिट्युसन्सहरू आएर बस्ने, लाइक एकदमै धेरै पैसा दिन त परेन नि त। मैले सधैँ भने कि लाइक एटलिस्ट वर्किङ स्पेसहरू, नेटवर्किङ प्लेटफर्म्सहरू होइन, अनि आएर चाहिँ यस्तो एकाडेमिक इन्स्टिट्युसन्सहरूमा जस्तो अब हजुर आउँछु भन्नुभयो भने लाइक मेरो इन्स्टिट्युसन्समा त हजुरलाई चाहिँ हुन्छ नि एक महिना दुई महिना मैले होस्ट गरिदिने, अफिस स्पेसेसहरू दिने होइन, अब एटलिस्ट हुन्छ नि मिल्छ भने खाजा दिने, नत्र चाहिँ एटलिस्ट ब्ल्याक टी खुवाउने होइन, एक खालको हुन्छ नि यसो वेलकमिङ खालको चाहिँ हामीले डेभलप चाहिँ गर्नुपर्ने छ होइन। यो।
तर होइन, अब मेरो विचारमा ठिकै छ, त्यस्तो नेगेटिभ पनि छैन। हामी अब we always look into brighter future होइन, राम्रै पनि छ। अब अलिअलि च्यालेन्जेसहरू हुन चाहिँ जहाँ पनि हुन्छ जस्तो लाग्छ, तर अब पोजिटिभिटी नै हेर्ने हो जस्तो लाग्छ मलाई। यही विषयमा तपाईँलाई 5-10 वर्षमा, अबको 5-10 वर्षमा चाहिँ यो सिचुएसन चेन्ज हुने देख्नुहुन्छ कि पोजिटिभली अगाडि बढ्ने देख्नुहुन्छ कि कि स्ट्याग्नेन्ट फेजमै रहने देख्नुहुन्छ कि त कि चेन्जेसहरू त्यसको लागि पहल कदमी चाल्न जरुरी के देख्नुहुन्छ यहाँको विचारमा चाहिँ?
अहिले हामी पुगेको stage like everyone has identified the problems जस्तो लाग्छ क्या। अहिले कुराहरू त हुन्छ नि युनिभर्सिटिजमा भएन राम्रो पढाइ होइन, like youth are migrating, job छैन होइन, यो प्रब्लमहरू चाहिँ एक खालको आइडेन्टिफाईहरू भइसकेको छ, तर यसको सोल्युसन चाहिँ आइसकेको छैन जस्तो लाग्छ क्या। अबको नेक्स्ट अब हाम्रो यो जुन बहसहरू छ नि यो सोल्युसन्सहरूमा चाहिँ केन्द्रित हुन्छ जस्तो लाग्छ मलाई होइन। अनि राम्रो कुरा के छ भन्दाखेरि नेपालमा लाइक इलेक्सन्सहरू चाहिँ रेगुलर हुन थाल्यो नि त होइन, लाइक टु होइन लास्ट टु अहिले के छ भन्दाखेरि 84मा चुनाव हुन्न भन्ने त मान्छेले अहिले हुन्छ नि इमेजिनै गर्दैन क्या, लाइक 84मा त चुनाव हुन्छ हुन्छ भन्ने खालकोमा पुगिसक्यो क्या होइन। लाइक त्यसले चाहिँ पोलिटिकल नेतृत्वहरूको नि चेन्जेसहरू गर्ने, नयाँ लिडर्सहरू उदाउने होइन, लाइक नयाँ पोलिटिकल एजेन्डाजहरूमा चाहिँ आउँछ कुराहरू, लाइक it doesn't रातारात चेन्ज हुँदैन नि त होइन। अनि त्यसपछि चाहिँ मैले भेटेको धेरै पोलिटिसियन्सहरूसँग सङ्गत गर्न पाइयो होइन। अन्त त्यो भेट्ने बेलामा it's not that frustrating क्या, लाइक गाली गर्छ नि सबै नेताहरू खतम भयो भने त्यो सबै खतम छैन क्या होइन, सबै खतम छैन, ब्युरोक्रेसी खतम, ब्युरोक्रेसीहरू खतम छ भने छैन, सबै कहाँ खतम छ होइन, कोही कोही हो खतम भएको होइन, होइन। अनि त्यहाँबाट पछि कोही कोही हो खतम भएको, अलिकति चाहिँ प्रब्लमहरू चाहिँ यो साइन्स एन्ड टेक्नोलोजीको चाहिँ अन्डरस्ट्यान्ड नभएको होइन, र पोलिटिसियन्सहरू चाहिँ एक से एक ग्राउन्डबाट होइन स्ट्रगल गरेर आएकाहरू छन् क्या होइन। होइन अब तिनीहरूको अब सबै चल्दैन, अहिले उनीहरूको पनि चल्दैन नि त, कतिलाई त यो जस्तो अहिले जेपास खारेज भन्ने भयो नि, सबै पोलिटिसियन्सहरूलाई कहाँ हो त यो, कतिलाई त यो एकदम गर्नै नहुने काम हो, मिस्टेक गरेछ गभर्मेन्टले भनिन्छ, कतिले बोल्न सक्छन् कतिले बोल्न सक्दैनन् होइन, आफ्नो पार्टीको लाइक इन्डिभिजुअली चाहिँ उनीहरूलाई पनि त्यो कुरामा चाहिँ छ, लाइक साइन्स एन्ड टेक्नोलोजी पढ्ने जोसुकै मान्छेलाई नि यो त भएनै भन्ने नै छ होइन। लाइक I think त्यो पोजिटिभ प्रोस्पेक्ट चाहिँ छ होइन, लाइक it will change होइन। तर के चेन्ज हुँदैन देखिँदैन भन्दाखेरि अझै पनि लाइक ब्युरोक्रेसी बाई डेफिनेसनै चेन्ज नहुने मेकानिजम हो क्या, ल पोलिटिकल लिडरले चेन्ज गर्नुपर्ने हो होइन। र यो चाहिँ एकदमै ब्युरोक्रेसीले चाहिँ त्यो होल्ड गरिराखेको र पोलिटिसियनहरूको क्यापेसिटी नभएको कि चेन्ज गर्नलाई होइन। र चाहिँ यो पोलिटिसियनहरू एकदम क्यापेबल पोलिटिसियन्सहरूको जम्मा जब धेरै हुन्छ अनि बल्ल चेन्ज हुन्छ जस्तो लाग्छ। यसको लागि चाहिँ अलिकति टाइम नै लाग्छ जस्तो लाग्छ मलाई है। अनि युनिभर्सिटिजहरू नै ओभर the इयर्सहरूमा चाहिँ क्षयकरण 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 हुँदै गएको छ नि त होइन, बिग्रिन थालेको त वर्षौँ भयो नि त होइन।
उम्।
अब वर्षौँ लाएर बिग्रेकोहरू अब होइन एक दुई वर्ष या 5-6 महिनामा चाहिँ सप्रिँदैनन् क्या, यिनीहरूलाई अब सप्रिनु त्यो टाइमहरू लाग्छ जस्तो लाग्छ होइन। र यो फर्किनेवालाहरूको त अघि मैले भनेको कुराहरू नै लाइक एकदमै नेपाल एकदमै हुन्छ नि राम्रो भएर चाहिँ पर्फेक्ट भएर चाहिँ हुँदैन, तर इम्प्रुभिङ चाहिँ छ होइन। लाइक हाइवेहरू पनि अब हेर्नु न, अबको 6 महिनामा चाहिँ लाइक 2.5 घन्टामा हामी चितवन पुग्छौँ क्या, पोखरा टु चितवन।
हो।
अहिले मुगलिनको बाटो बन्यो 6 लेनको, लाइक होइन लगभग 6 लेनको त्यो राम्रो हाइवे बन्दैछ मुगलिनसम्म होइन। मुगलिनबाट उतापट्टि त अझै होइन राम्रै छ, अब पहिल्यै बनिसकेको छ होइन। एक खालको चाहिँ त्यो हुन्छ जस्तो अब मुस्ताङहरू मुक्तिनाथहरू गाडीमा जान मिल्ने भयो नि त, हामी केटकेटी हुने बेला त ओन्ली प्लेन थियो कि हिँडेरै जाने भन्ने थियो होइन। रोड एक्सेसहरू गाउँ गाउँमा रोड एक्सेसहरू पुगेको छ होइन। एक खालको यो फिजिकल इन्फ्रास्ट्रक्चरहरू रोडहरू पुलहरू बन्दैछ होइन।
त्यो बन्दै गर्दा चाहिँ युनिभर्सिटिजहरू नै अब त्यो प्रायोरिटीमा पर्ला क्या, एक राउन्ड हुन्छ नि, यिनीहरू बनिसकेपछि युनिभर्सिटिजहरू, इन्डस्ट्रीहरू, रिसर्चहरूमा पर्छ र अलिकति पढे लेखेका मान्छे चाहिन्छन्, फिर्ता लिएर आउनुपर्छ, अलिकति यिनीहरूको जमात धेरै बनाउनुपर्छ भन्ने चाहिँ बहस आउला। तर चाहिँ त्यो एकदमै ऱ्यापिडली होला भन्ने चाहिँ त्यो किनभने जबसम्म यो राजनीतिको मूल धारमा चाहिँ आउँदैन नि कुरा होइन, त्यो गाह्रो पर्छ होइन।
हजुर।
जस्तो फर इक्जाम्पल अस्ति जस्तो गगन थापाको भनौँ न यङ लिडर भयो नि त, मैले त्यो हिसाबले उहाँको नाम लिएँ होइन। उहाँले चाहिँ यो टेक्नोलोजी युज गरेर चाहिँ होइन इन्टरनेटमा बसेर त्यो डाँडामा हुन्छ नि त्यो आइटीको कामहरू गरेर चाहिँ पैसा कमाउने बनाउने भन्नु हो नि, लाइक फन्डामेन्टली एकदम राम्रो कुरा हो नि त त्यो होइन।
कीर्तिपुर।
होइन, तर त्यो कुरालाई पनि हामीले मान्छेले जोक बनाएर उडाइदियो नि त होइन, लाइक खिल्ली बनाएर त्यो होइन म ल्यापटप लिएर पैसा कमाउने हिँडेको भन्ने खालको होइन, यो त्यो एक खालको एकदमै त्यो मलाई चाहिँ त्यो कुरा हुने बेलामा लाइक सोसाइटी पनि हुन्छ नि लाइक एकदम पोलिटिसियन्सहरूलाई भिजनरी कुराहरूमा चाहिँ त्यो रेडी नभए हो कि भन्ने खालको हुन्छ नि सङ्केत क्या होइन।
हजुर।
त्यो पोलिटिसियनले त एउटा भिजन दिने हो नि, उसले त होइन गगन थापाले बोलेको त एउटा भिजन दिए हो नि त, लाइक होइन आइटीमा आधारित इकोनोमी बनाउने डिजिटल, अब त्यस्तो गर्नको लागि त अब राम्रो कलेजहरू आइटीहरू आइटीमा राम्रो राम्रो नेपालमा भएको एक्सपर्टहरूलाई लिएर आउने, इन्टरनेसनल एक्सपर्टहरू लिएर आउने, त्यो कामहरू त गर्नुपर्ने त छँदैछ होइन, त्यो ट्र्याकहरू लिन पर्ने।
हजुर।
तर एटलिस्ट त्यो भिजन त सुरु हुनु पऱ्यो नि, यो बनाउँछु भन्ने भएपछि पो अनि त्यसको बाटो खोज्दै जाने हो नि त के गर्ने भनेर होइन। तर मान्छेले चाहिँ त्यो कुरालाई कति जोकको रूपमा लिएर उडाए होइन, लाइक सोसाइटी नै रेडी हो त, लाइक रियली टेक्नोलोजी र उसमा होइन, लाइक भनौँ न एकदमै पोटेन्सियल भयो लिडर हो नि त, स्टार नेता हो नि त भनौँ न नेपाली कङ्ग्रेसमा होइन। गगन थापा त स्टार नेता, महामन्त्री भइसकेको मान्छे यङ एजमा होइन, स्टार ऊ मान्छेले एउटा भिजन प्रोजेक्ट गर्ने बेलामा मान्छेले त अब खिल्ली उडाउन थाले होइन। अनि त्यो क्वेसन मार्क के आफैलाई त्यो चेन्जेसको कुरा चाहिँ गाह्रो छ होइन, लाइक भोलि नै के हुन्छ थाहा छैन होइन, लाइक प्रिडिक्ट गर्न त एकदम गाह्रो छ।
त्यही त।
तर पोजिटिभै प्रस्पेक्ट देख्छु होइन, लाइक अरू कन्ट्रीहरूको भन्दा हाम्रो हिंसा छैन नि त, पिसफुल छ नि त होइन। जस्तो म इजिली अहिले पोखरामा होइन लेक साइडमा 10-11 बजे भन्दै हिँड्दै आउँछु म होइन, मलाई त्यो डर छैन क्या मलाई बाटोमा लुटिन्छ या कसैले गोली हान्छ भन्ने होइन। होइन, तपाईँलाई चाहिँ अब कतिपय स्ट्रिट्सहरूमा होइन, त्यो युरोपमा त त्यो प्रब्लम छैन होइन, लाइक तर अरू देशहरूमा चाहिँ हुन्छ नि तपाईँ चाहिँ राति हिँड्नलाई यो स्ट्रिट नले ऊ स्ट्रिट नले होइन, रबरी हुने, गन देखाउने होइन, अनि गन सुटिङहरू हुने होइन, त्यसको पिसफुल छ नि त होइन, त्यो सेफ्टीको आधारमा होइन, लाइक पिसफुल छ आरामसँग, लाइक त्यो अब सानोतिनो चोरीहरू होला नि, सानोतिनो डकैती यताउता होला, तर त्यो मेजर एकदमै कन्सर्न खालको ऊ त छैन एटलिस्ट भनौँ न लाइक वेयर I live होइन।
हजुर।
त्यो हिसाबले चाहिँ त्यो एकदमै हामीले जुन तरिकाले चाहिँ मिडियामा पढ्छौँ या न्युजमा आइरहेको हुन्छ होइन, त्यो खालको त्यो लेभल अफ नेगेटिभिटी चाहिँ छैन, त्यो त म ग्यारेन्टी छु है।
एक्ज्याक्टली।
त्यो एकदमै त्यो अहिले जुन सोसियल मिडियामा चाहिँ एक खालको एकदमै त्यो नेगेटिभ भाइब्सहरू आएको छ नि, नेगेटिभ कुराहरू, त्यो लेभलको चाहिँ छैन। त्यस्तो छैन भन्ने क्रममा नि हामी इम्प्रुभ गर्ने ठाउँहरू एकदम छ, त्यो इम्प्रुभ गरिरहेको छैनौँ होइन, होइन त्यो इम्प्रुभ गर्ने ठाउँहरू छन् र इम्प्रुभ गर्नुपर्ने चाहिँ छ है। त्यो एउटा स्पेसेसहरू चाहिँ छ काम गर्नलाई होइन। त्यो गाह्रो र दुःखहरू चाहिँ कभी खुसी कभी गम भने जस्तै छ है। त्यो चाहिँ फेरि यो कुराहरू मलाई अहिले भन्न नि किन गाह्रो भइरहेछ भन्दाखेरि यो एकदम इन्डिभिजुअलमा पनि भर पर्ने कुराहरू भयो क्या, इन्डिभिजुअलको पर्सनल टेस्टका कुराहरू भए होइन, होइन इन्डिभिजुअलले कसरी लिन्छ, इन्डिभिजुअलको एम्बिसन्स के छ होइन। होइन, जस्तो मैले टेस्ला लिएर चाहिँ या भनौँ न फरारी र लम्बोर्गिनी लिएर मलाई सुइँ कुदाएर हिँड्न मन लाग्यो भने चाहिँ एटलिस्ट अहिलेको उसमा त छैन नि त, ठाउँ ठाउँमा खाल्टा परिहाल्छन् होइन बाटोमा होइन। त्यो खालको त त्यो इन्डिभिजुअललाई मनपर्ने कुरा भयो नि त। अब त्यो इन्डिभिजुअल्सहरूमा भर पर्ने भएर नि भन्न गाह्रो छ, तर एभरेजमै हेर्ने हो भने there are spaces होइन, काम गर्न मिल्ने ठाउँहरू चाहिँ देखिन्छ।
त्यही त, we look forward अब हुन्छ नि पोजिटिभ इन्साइट राख्ने हो, म चाहिँ त्यही भन्छु। हामी चाहिँ अब लगभग अब यो सेसन चाहिँ सायद अब I can go on and on होइन, गफ गर्न कति रमाइलो पनि भइरहेको थियो, we could make it very long पनि, तर मेबी यो सेसन चाहिँ maybe we have to end होइन, फेरि अर्को अपर्च्युनिटी हुन्छ, हामी कुनै वेबिनार्सहरूमा फेरि जोड्यौँला, साइन्स रिलेटेड कुराहरू वेबिनार्सहरूमा गरौँला। अन्त्यमा यो विदेशमा यहीँ अध्ययन गरिरहेको कि त नेपाल फर्किन मन बनाएको स्टुडेन्ट्सहरूलाई चाहिँ के तपाईँको सन्देश चाहिँ के छ हुन्छ नि, एज अ रिटर्नी हुन्छ नि, अब जसले चाहिँ युरोपमा पनि एक्सपिरियन्स गेन गरिसकेको छ होइन, तपाईँको सजेसन्स, तपाईँको के हुन्छ सजेसन्स उहाँहरूलाई चाहिँ?
ए, अघि मैले भने जस्तो यो एकदम इन्डिभिजुअलमा भर पर्ने कुरा भयो होइन। स्टेटको चाहिँ यति प्रायोरिटी छैन फर्केर लिएर आउनेमा। अनि अस्ति मैले एउटा साथीलाई भन्दै थिएँ क्या, लाइक यो किन युवाहरू चाहिँ देशमा बस्दैनन्, केही गर्दैनन् भन्ने एन्सर हेर्ने हो भने म चाहिँ 4 वर्ष आएर चाहिँ प्रदेश सरकारसँग काम गर्ने बेलामा उनीहरूले मलाई कसरी डे वानदेखि ट्रिट गर्दै होइन, र जी पासलाई कसरी चाहिँ लिएर आएर ल्यान्डिङ गराइदिए होइन, त्यो हेऱ्यो भने चाहिँ बुझिन्छ like how our government bureaucracy function होइन। होइन, त्यो हुन्छ नि मेन गभर्मेन्टको तर्फबाट एक्सपेक्ट गर्ने बेलामा होइन, त्यति हुँदा हुँदै पनि त्यसमा भएका धेरै साथीहरूलाई होइन, ब्युरोक्रेट्सहरूलाई या पोलिटिसियन्सहरूलाई चाहिँ होइन अझै नै केही गर्नुपर्छ गर्नुपर्छ होइन, यो भएको छैन भन्ने खालको चाहिँ एक खालको ठाउँ चाहिँ त्यो जुन एक खालको स्पेस देखिन्छ क्या, like people really want to do something भन्ने चाहिँ होइन। होइन, त्यो गर्ने भने अब अहिले त्यो गर्नलाई चाहिँ त्यो ऊ मिलिरहेको छैन, तर गर्नुपर्छ भन्ने खालको चाहिँ लाइन छ। अब यो बिस्तारै यो चाहिँ त्यो गर्न पर्छ भन्नेहरूको चाहिँ अलिकति बाहुबली चाहिँ बढ्छ कि बाहुबल होइन, अनि यिनीहरूको चाहिँ हुनपर्छ भन्ने खालको एक खालको हुन्छ नि, त्यो चेन्ज हुन्छ जस्तो लाग्छ। अनि हजुरहरूले यो सुरु गरेको प्रोग्राममा मेरो रिकमेन्डेसन के छ भन्दाखेरि यसलाई चाहिँ कन्टिन्यू गराउनु होइन। सुरुमा चाहिँ कुनै पनि कामहरू यिनीहरू चाहिँ सुरु गर्नलाई चाहिँ त्यो जोस हुन्छ होइन, पछि कन्टिन्यू गर्ने बेलामा चाहिँ यो गर्नुभन्दा त अन्त गयो भने चाहिँ के हुन्थ्यो भन्ने हुन्छ। यो कन्टिन्यू जस्तो गर्नलाई चाहिँ एकदमै मेरो अनुरोध छ होइन। र अर्को यो विदेशमै फर्केर आउने भनेर हजुरहरूले जुन यस्तो खालको संवादहरू सुरु गर्नुभएको छ नि, यसलाई अलिकति डकुमेन्टेसन गरेर है होइन, लाइक फर्किने बेलाको चाहिँ यो त हाम्रो मात्रै समस्या होइन नि त, यो त धेरै देशहरूले चाहिँ ब्रेन ड्रेनको र तिनीहरूलाई फर्काएर लिएर आउने कामहरू चाहिँ चलिरहेछ नि त। यिनीहरूको नि हेर्ने, हाम्रो कन्ट्याक्ट्सहरू नि हेर्ने, फर्केर आएकोहरूको नि राय सुझावहरू लिएर हाम्रो कन्ट्याक्समा फर्किने बेलामा चाहिँ कस्ता कुराहरू चाहिँ हामीले ध्यान राख्नुपर्छ त होइन, यहाँ आएर चाहिँ वर्क गर्ने बेलामा, काम गर्ने बेलामा, यहाँ अर्को जीवन होइन होइन एजुकेसनमा होला किड्सको या आफ्नो हेल्थको कुराहरू होला होइन, यस्तो खालको एउटा मान्छेलाई पढ्न मिल्ने खालको अलिक टिडियस छ होइन। तर चाहिँ यो रिटर्निङ गर्ने मान्छेहरूलाई भनेर एउटा हुन्छ नि हेल्पलाइनै त नभनौँ होइन, लाइक तर एटलिस्ट एउटा हुन्छ लाइक एटलिस्ट मैले केबाट पढ्न सुरु गर्ने त नि होइन, लाइक के के कुराहरू हेर्न थाल्ने भन्ने खालको एक खालको मिडियम चाहिँ बनाइदियो भने चाहिँ यो जस्तो हजुरहरूको यो नेपाली रुट्स भनेर खोलेको कुराहरूको चाहिँ एकदम मिनिङफुल हुन्छ होइन। जस्तो नेपाल फर्क्यो महाअभियान भन्ने नि चलेको थियो एकचोटि, हजुरलाई याद छ कि छैन होइन। त्यसमा पनि मेरो ऊ चाहिँ यही थियो कि जस्तो महाअभियान भनेको त एकचोटि मात्रै हो नि त, नेपाल फर्किने आउने जाने भनेको त यो त लङ टर्म चलिराख्ने हो नि त, एकचोटि महाअभियान चलाउने सबलाई फर्काउने अनि त्यसपछि रोकिने भन्ने खालको होइन नि त होइन। यो त रेगुलर प्रोसेस हो नि त, मान्छे जानेलाई नि सिकाउनु पर्यो होइन, यस्तो यस्तो हुन्छ उस्तो उस्तो हुन्छ विदेशमा भनेर होइन। तपाईँले हेर्नु नै भयो भने जर्मनीमा आएपछि के के गर्नुपर्छ भनेर होइन, जस्तो ड्याडको वेबसाइटहरूमा होइन या जर्मनी रिसर्चको वेबसाइटहरूमा यिनीहरूमा एकदम युनिभर्सिटीकै वेबसाइटहरूमा राखिदिया हुन्छ नि त, एकदम धेरै कुराहरू पढ्न पाइन्छ नि त, त्यहाँ गएपछि मैले के के गर्नुपर्छ भन्ने खालको होइन। त्यस्तै खालको चाहिँ जस्तो म अब नेपाल फर्किँदाखेरि चाहिँ के के ध्यान दिनुपर्छ भन्ने खालको कुराहरू क्या होइन, त्यस्तो खालको ऊ चाहिँ राखिदियो भने like whom to contact for word भन्ने खालको होइन। अब त्यस्तो अनि नेगासहरूसँग पनि जोडिनु होइन, लाइक म पनि त्यसको लाइफ मेम्बर भएको छु अहिले होइन, होइन like it's I think very good platform.
उहाँहरूसँग हाम्रो प्लान नै छ, अलरेडी पाइपलाइनमा कुराहरू भइरहेकै छ, तर उहाँहरूसँग जोडिन्छौँ हामी पनि।
अँ अँ अनि त्यहाँबाट अनि त्यसपछि चाहिँ अर्को चाहिँ एकदम मेरो साथी हुनुहुन्छ नर्वेमा एसोसिएट प्रोफेसर होइन, उहाँले चाहिँ रिसर्च ग्रान्टहरू लेख्ने बेलामा पनि नेपाली कन्टेक्सको लेख्नुहुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ यहाँ पनि रिसर्च उहाँको कन्ट्रिब्युसन चाहिँ उहाँ विदेश बसे पनि नि यहाँ चाहिँ हुन्छ नि 5-10 जनालाई मास्टर्स गराउने, 4-5 जनालाई चाहिँ पिएचडी गराउने गरिराख्नु भएको छ होइन। र उहाँलाई यहाँ आउन नेपालसँग चाहिँ जुन हुन्छ नि आफ्नो रुटसँग कनेक्ट गर्नलाई चाहिँ त्यो माहौल मिलेछ, त्यो सबैलाई मिल्दैन त्यो होइन, किनभने आफ्नो रिसर्च टपिकको कामहरूको पनि हुन्छ नि त, त्यो लाइन मिल्नुपर्छ। तर त्यस्तो खालको पोसिबिलिटिजहरू पनि हेर्ने र अरू डायस्पोरा अर्गनाइजेसनहरू पनि छ नेपालीको होइन, तिनीहरूसँग पनि टाइअप गर्ने। र मेरो अझै पनि ऊ चाहिँ लाइक रियली होमवर्क चाहिँ नेपाल फर्किने अगाडि चाहिँ राम्रो गर्ने, do not expect much होइन, होइन लाइक होइन एकदमै त्यो कसैले पनि यहाँ होइन तपाईँ फर्किनु भयो भनेर तपाईँको फ्यामिली बाहेक होइन, तपाईँको प्यारेन्ट्स मेरो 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 प्यारेन्ट्स बाहेक होइन, अरू यहाँ कसैले नि तपाईँलाई चाहिँ प्यारेन्ट्स फ्यामिली रिलेटिभ्स होइन फ्रेन्ड्स बाहेक तपाईँलाई चाहिँ यो एकदम रेड कार्पेट ओछ्याएर लाइक काम here work होइन, काम गरौँ let's work something भनेर त्यो तपाईँलाई चाहिँ अपर्च्युनिटी चाहिँ दिँदैन।
स्टेटको तर्फबाट नो चान्स होइन। र तपाईँको चाहिँ यस्तै फर्केको मान्छेहरू छन् भने या उसलाई बिजनेसहरूलाई चाहिएछ भने उनीहरूले गर्ने भए होइन। तर चाहिँ don't expect that के, लाइक होइन, जो चाहिँ एकदमै राम्रो एक्सपर्ट हुनुहुन्छ यो फिल्डमा, like we want to hear your expertise, तपाईँले आएर सुनाउनु भनेर होइन, एकदम कमले तपाईँलाई भन्छ होइन।
त्यही त।
Like many people don't care. अघि मैले भने जस्तो त्यो एडिडासको ज्याकेट जस्तो हो क्या कन्क्लुजन होइन, like everything is flat here होइन, लाइक कुन क्वालिटी हो के हो यसको चाहिँ त्यो साह्रो चर्चा परिचर्चा चाहिँ हुँदैन। त्यही भएर don't expect much होइन, आफ्नो पर्सनल डिसिजन लिएर चाहिँ आउने।
धेरै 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 धन्यवाद यहाँको समयको लागि, संवादको लागि। उहाँ हुनुहुन्थ्यो ढाकाराम भण्डारी, डाक्टर ढाकाराम भण्डारीजी, जो चाहिँ युरोपमा पढेर अहिले नेपालमा आफूलाई इस्टाब्लिस गर्न प्रयत्नरत हुनुहुन्छ। धेरै कुरामा इस्टाब्लिस गरी पनि सक्नु भएको छ। अनि यस्तै यस्तै इन्फ्लुएन्सियल स्टोरिजहरू ल्याउने प्रयासमा छौँ हामी। त्यसको लागि नेपाली रुट्सलाई फलो गरिदिनु होला। हाम्रो वेबसाइट nepaliroots.org, YouTube, TikTok, Twitter जताततै छौँ हामी, फलो गरिदिनु होला। यहाँहरू सबैको दिन शुभ रहोस्। ढाकाजी, धेरै धन्यवाद फेरि पनि।
Thank you.
हामी जोडेर रहने नै छौँ। अनि आजको लागि चाहिँ धेरै धन्यवाद यहाँलाई है त।
ल, thank you.
हस्।